हामी धर्मको मर्यादाको त के कुरा गर्ने, सामान्य दैनिकी सञ्चालनमा पनि, सामाजिक रीतिथितिमा पनि सकेसम्म चपाएर मुखा ओकाल्दै निल्न हुन्थ्यो जसरी बस्छौँ। अब बाले कमाइँदा के का लागि, मेरो लागि त हो नि भन्नु भने चपाएर मुखा ओकाल्दै घोटुक्क निल्ती मात्र भने जस्तै त हो नि। रस चपाउनमा आउँछ भन्ने कुरै थाहा छैन, मेहनतमा त्यसको मूल्य, त्यसको महत्त्व। र यहाँ कठोर तपस्याका लागि जानुभयो। यम नियम आसन प्राणायाम ध्यान धारण आदि अष्टाङ्ग योग अवलम्बन गरेर सिद्ध अवस्थामा पुग्नुभयो। सिद्ध योगीका रूपमा विश्वमा विख्यात हुनुभयो। उहाँले जे बोल्नुभयो त्यही नै पुरा हुन्थ्यो। अहिले जस्तो साउन्ड सिस्टम लिएर हिँड्ने सिस्टम पनि थिएन। 40-45 हजार शिष्य लिएर हिँड्थे, त्यो त सिद्धिले हो नि त। आजकल गुरुकुल भनेपछि कतिजना विद्यार्थी छन् भन्छन्, पहिला 40-45 जना छन्, अनि गुरुहरू कतिजना हुनुहुन्छ? अनि म भनिहेर्छु, विचार दुर्वासाले 45,000 शिष्य लिएर हिँड्थे, कतिजना हुने हो गुरु? एकजना हुन्छन् नि गुरुकुलमा, एकजना हो नि त हो नि। त्यो 40-45 हजार लिएर हिँड्ने योग्यता छ नि, तर 40-45 जना मात्र लिएर हिँड्ने हो। यो जुन हाम्रो अहिलेको आधुनिक शिक्षा पद्धति छ, त्यहाँ चाहिँ विद्यार्थीभन्दा शिक्षक ज्यादा हुन्छन्। हाम्रो जो पूर्वीय शिक्षण पद्धति छ त्यसमा चाहिँ विद्यार्थी धेरै हुन्थ्यो, गुरु एकजना हुन्थे। अनि अहिले चाहिँ धेरै शिक्षकले बिचरा विद्यार्थीको समय भाग लगाउँछन्, यति मिनट मेरो, यति मिनट यसको, यति मिनट यसको भनेर बिचराको जीवन यसरी भाग लगाइदिन्छन्। जीवनै भाग लगाएको नि समय भाग लगाउने भने कहीँको केही पनि भन्न दिन्नन् त्यसलाई। Jack of everything master of none, भाग लगाइदिएर क्या जीवनै भाग लगाइदिन्छन्। म्याथ जीवन, सोसल जीवन, नेपाली जीवन, इङ्ग्लिस जीवन, साइन्स जीवन। साइन्स जीवन पनि यस्तो साइन्स जीवन कि 10 कक्षासम्म हामी बाँदरका सन्तान, 11-12मा डार्विन मात्र बाँदरको सन्तान, मास्टर्सतिर पुगे पछाडि बाँदरका सन्तान कोही पनि होइन, त्यस्तोवाला साइन्स जीवन। 9-10सम्म everything came from nothing, big bang ड्याममा पड्क्यो, सबै थोक बन्यो। पढ्दा पढ्दै 12 पढ्यो, ब्याचलर पढ्यो, मास्टर्स गर्दा गर्दै त्यो बिचरा बिग ब्याङको थ्योरीभन्दा ज्यादा क्रिटिसिजम हुन्छ, त्यस्तोवाला साइन्स जीवन। म्याथ जीवन, पसलमा गएर कतिको सामान किनेपछि कति फिर्ता आउनुपर्छ भन्ने थाहा हुन्न, sine plus cos whole square equal to यति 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 भन्ने कण्ठ हुन्छ। म्याथ पनि घोक्छन् बा, म्याथ जीवन। नेपाली साहित्यमा रस छ ट्रिग्नोमेट्री रट्टान दिइरहेको हुन्छन्। जीवन यसरी भाग लगाइदिन्छन्, कतैको केही पनि हुन्न। यो चाहिँ अहिलेको शिक्षा पद्धति। अनि हाम्रो शिक्षा पद्धति के हो? गुरु हुन्छन्, टन्न विद्यार्थी हुन्छन्, गुरुले ध्यान दिएर हेर्छन् विद्यार्थीको गुण के छ, विद्यार्थीको कर्म के छ, विद्यार्थीको कुन विषयमा स्वाभाविक झुकाव छ, कुन विषयमा विद्यार्थी अगाडि बढ्न चाहन्छ। किन 24 घन्टा गुरुको नजिकमा, गुरुको समीपमा, गुरुको सेवामा विद्यार्थी नियुक्त भयो भने त कुन चाहिँ वाला सेवा एक्सपर्टिजका साथ गरेछ भने त हेर्न मिल्छ। त्यही हिसाबले, त्यही सद्गुण विकास हुने हिसाबले, जीवनमा त्यही विषयमा विज्ञता हासिल गर्ने हिसाबले विद्यार्थीलाई पढाउँछन्, सिकाउँछन्। विद्यार्थीको त्यो जो भित्रदेखि आएको प्राकृतिक स्वाभाविक गुण छ त्यसलाई बढाउँछन् र त्यो विषयमा विद्यार्थी यसरी पारङ्गत हुन्छ, अर्जुन बन्छ, विदुर बन्छ, चाणक्य बन्छन्। नभएदेखि अब हाम्रा समाजमा उदाहरण छँदैछन्, हो त्यही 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 भन्छन्, नाम लियो भने पनि मुड खराब हुन्छ, हो त्यो त्यो भन्छन्। त्यसकारण पूर्वीय पद्धतिको जगेर्ना गर्नलाई भनेर गुरुकुल संरक्षण गर्ने प्रयास गर्दैछौँ। त्यो प्रयासमा सबैजनाले इँटा थप्यौँ भने सफल हुन्छ।
धर्म न दोसर सत्य समान, आगम निगम पुराण बखान। धर्म न दोसर सत्य समान, आगम निगम पुराण बखान। धोना था मन भूल गया तू, धोता रहा तन मल मल के। धोना था मन भूल गया तू, धोता रहा तन मल मल के। घर का ईश्वर भूल गया तू, घर का ईश्वर भूल गया तू। तीर्थ करता चल चल के, धोना था मन भूल गया। धोता रहा तन मल मल के। धर्म न दोसर सत्य समान, आगम निगम पुराण बखान। धर्म न दोसर सत्य समान, आगम निगम पुराण बखान। धर्म न दोसर सत्य समान, आगम निगम पुराण बखान। धर्म न दोसर सत्य समान, आगम निगम पुराण बखान। भक्तवत्सल भगवान की
सत्ययुगमा घटित दुर्वासाको एउटा दिव्य लीला, जो लीलाको श्रवण गर्नाले भगवानका प्रेमी भक्तहरूको सच्चरित्र उजागर हुन्छ, अम्बरीश महाराजको चरित्र उजागर हुन्छ। यस सम्बन्धमा चर्चा गर्छौँ कि जब दुर्वासा हुर्कँदै बढ्दै जानुभयो, तत्पश्चात माता पितासँग आदेश लिएर अन्न जल आदि त्याग गरेर कठोर तपस्यामा लीन हुनुभयो। बिहे गर्ने अघिल्लो दिनसम्म अहिले बाआमाले पकाएर दिनुपर्छ, चिया पकाउने ढङ्गै हुन्न, छोराको मात्र होइन छोरीहरूको पनि। अनि बिहे भएको भोलिपल्ट छोरी मान्छे छन् भने युट्युबमा how to cook T भनेर खोजिरहेको हुन्छन्, चिया कसरी पकाउने भनेर। छोरा मान्छे छन् भने विदेशतिर गएपछि घरमा फोन गरेर सबै थोक ठिकै हो कि अब पाउरोटी खाँदा खाँदा वाक्क भयो, आमा भात चाहिँ कसरी पकाउनु रे, भिडियो कल गरेर कुकरमा चामल हालेर यस्तो पानी हालेर देखाएर यो कति कति सेन्टिमिटर पानी हाल्ने, यसमा पानी ठिक छ नि यो भनेर कुकर देखाइरहेको हुन्छन्। अनि यसमा सन्तानको मात्र गल्ती छैन, बा आमाको पनि उति नै गल्ती छ। खुरखुर पकाउनु सिकाए भए के बिग्रिन्थ्यो? साँझ पर्ने बेला एक कोसो केरा खायो भन्दै चार चार गिलास चाहिँ तातो पानी खुवायो, अहो मेरो बाबा चिसो लागिहाल्छ नि भनौँ। अब आफै जानेर पकाउन जाउँ भनेर त भान्सा छिर्दैनै छिर्दैनन्, खानालाई त जिउ जिउ गरेर ए आइबक्सिस् न जिउनारस भोजन भनेर खुवाउनुपर्छ, नत्र बिचरा व्यस्त हुन्छन्। केमा भन्ने चाहिँ कसैलाई थाहा हुन्न, व्यस्तता केमा छ भन्ने त्यो बिचरा व्यस्त हुनेलाई पनि थाहा हुन्न, केमा व्यस्त त्यसो भन्यो भने केमा केमा अब छैन, व्यस्तता केमा भएको भन्ने नै छैन। यो चाहिँ अहिलेको अवस्था, त्यस समयको कुरो हो कि दुर्वासा जब हुर्कनु भयो बढ्नुभयो, हुर्कनु बढ्नु भनेको विदेश जाने उमेर भएपछिको कुरो गरेको होइन, जनेऊ धारण गर्ने उमेर भने त्यो 7-8 वर्षको भए पछाडि बाआमासँग आज्ञा लिनुभयो तपस्या गर्न जान्छु भनेर। अनि बाआमाले पनि अहो मेरो बाबा बिचारा कसरी जङ्गलमा बस्छौ, मेरो मुटुको टुक्रा नजाउन भन्नु भएन, तपस्या गर्न जाने राम्रो काम गर्न जान्ला नि त, पठाइदिनु भयो।
अहिले छोराछोरी साधु हुन्छु भन्नुपर्छ, म घरमा कत्रो उखर माउलो हुन्छ। सबै अर्काका छोराछोरी सबै साधु भएको सबैलाई मनपर्ने, आफ्नो वाला ब्रह्मचारी हुन जान्छु भन्नु नि कत्रो उखर माउलो हुन्छ घरमा। बरु डिस्को सिस्को गयो, पब सब गयो, अलिअलि लारा आयो भने त्यति टेन्सन हुन्न बाबाआमालाई। साधु हुन जान्छु भन्यो भने अब बर्बाद भयो, सक्यो। बाबाआमालाई भन्दा ज्यादा चिन्ता छरछिमेकलाई हुन्छ, सखापै भएछ नि सर, हजुरको छोरो त बर्बादै भएछ नि, ल डाँका भएर हिँडे जस्तो कुरो छ बा साधु सन्त हुन लागेकोलाई। एक त बल्ल बल्ल बिचरा घरबाट बाआमालाई मनाएर बाआमालाई सन्तुष्ट बनाएर कथम कदाचित आश्रममा पुगिहाल्यो भने पनि ती छरछिमेकले देखिसहन्नन्। ओहो हाम्रो उहाँ चाहिँ अब मुन्द्रे भएर ट्यापे भएर हिँडिरहेछ, अब तिनको सुध्रिने भयो भनेर हो कि के भएर हो, तिनलाई कत्रो चिन्ता पर्छ। अब यो कहाँबाट थाहा भयो भन्नु होला, मैले त भोग्न पाइनँ, तर भोगेका धेरैजनासँग सङ्गत भयो। बिचरा आश्रममा बस्नै दिन्नन्, समातेर लगेर जबरजस्ती बिहे गरिदिन्छन्। त्यो छोरो घरैमा भएर ल बाआमा अब बिहे गर्छु भने भएदेखि कमाइ धमाइ छैन तँलाई बिहे गर्नुपर्ने भएछ भनेर थर्काउँथे होलान्। आश्रममा जान्छु भने चाहिँ घरमा लगेर बिहे गरिदिन्छन्। छोरोले होइन अहिले आफ्नै खुट्टामा उभिन सकेको छुइनँ, अहिले कहाँ बिहे गर्ने भनेर भनिहाल्नु पनि हामीले कमाएकीका लागि खाएर बस्ला तर घरैमा बस भागिहाल्ला भनेर बाँध्ने उपाय लगाएको बन्धन। त्यही भएर विवाह बन्धन भन्छन् जस्तो, बाँधेर राख्ने भएर। र दुर्वासाजी घर परिवारबाट मातापिताको आज्ञाले, अब हेर्नुहोस् अनुसुया र यी बिचरा ऋषिका तिनवटा सन्तान, एउटा चन्द्रमा, ती घरमा कहिले बस्ने, अर्का दत्तात्रेय, कथा प्रसङ्गै उनको छुट्टै अद्भुत चरित्र छ। यहाँ मान्छेले एउटा मान्छेलाई गुरु बनाउन नसकेर कति गाह्रो छ, एउटै गुरुको आदेश पालन गर्न नसकेर कति गाह्रो छ। पुतलीदेखि अजिङ्गरदेखि लिएर सबै 24वटा त गुरु बनाउन भ्याए, 24वटै यस्ता नमुना नमुना गुरु बनाएका छन्। अर्का ती अद्भुत चरित्र त्यता छन्। अनि अर्का छोरा दुर्वासा तपस्या गर्न भनेर हिँडे। अनि तपस्या पनि अहिलेको जस्तो खालको तपस्या होइन। अहिले त तपस्या भनौँ, अब एकादशी भनौँ, ड्याममा चाहिँ बिहान फलफुल, दिउँसोतिर ए आज मेरो व्रत थाहा छैन, यसो स्याउ स्याउ काटेर ल्याएर खुवाउनु भन्यो। साँझ परेपछि आज त मेरो व्रत नि रोटी सोटी हालेको छैन अहिलेसम्म, र व्रत बस्न नि दिँदैन आनन्दले भन्यो। त्यो अरू दिन दुईचोटि खानेले नि त्यो दिन पाँचचोटि जति खानु भ्याउँछ। अहिलेको तपस्याको तरिका चाहिँ त्यो छ। उहाँले अन्न र जलको त्याग गरेर तपस्यामा बस्नुभयो। यो अहिले र त्यतिखेरको तुलना किन गरेको भन्ने लाग्न सक्छ। गर्नुपर्ने कसरी हो भन्ने बताउन खोजेको। पहिला हामीले कसरी गर्दैछौँ बताएर तत्पश्चात गर्नुपर्ने कसरी हो, किनभने हामीले कुनै पनि कर्म गर्छौँ भक्त भागवतहरू, फलानु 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 यज्ञ गरेको तैपनि यस्तो भयो, तर त्यो यज्ञ रीतपूर्वक विधिपूर्वक योग्य व्यक्तिबाट गराइयो त। मैले नि कम त्याग र तपस्या गरेको छु, एकादशी एकादशी पाँचचोटि फलफुल मात्र खाएर बस्ने गरेको छु। त्यो फलफुलसम्म त ठिक हो कि रोटी मात्र खाने गरेको छु रे। अब भातै खानु र रोटी खानुमा त फरक के नै बाँकी रह्यो र। शास्त्रले भागवतको तृतीय स्कन्धमा प्रसङ्ग आउँछ, धान गहुँ अनि धान गहुँ के अरे जौ अनि यी सबै प्रकारका दाल र गेडागुडी मकै अन्नको क्याटेगोरीमा आउँछ। एकादशीका दिन अन्न नलिनु पर्ने, हाम्रो अन्न त भात नखाएपछि अन्न भर्नु, ड्याम्म रोटी खाइदियो, त्योसम्म त ठिकै थियो भक्त भागवतहरू। एकादशीका दिन अन्न खान हुन्न भनेर चामल पिसेर चाहिँ सेलरोटी बनाएर पनि खाँदा रहेछन्। अब त्यो त अनि भातको माडै खायो नि भइगयो नि, भातलाई चाहिँ मजाले मुछ्ने अनि खाने, त्यही त हो।
त्यसकारण यम, नियम, आसन, प्राणायाम, ध्यान, धारण आदि अष्टाङ्ग योगलाई अवलम्बन गरेर सिद्ध अवस्थामा पुग्नुभयो। सबै योग सिद्धिहरू स्वतः प्राप्त भए, सिद्ध योगीको रूपमा विश्वविख्यात हुनुभयो र हजारौं शिष्यहरू भए। तपस्या, तपोसार इन्द्रिय निग्रह, तपस्याको सार इन्द्रियहरूलाई वशमा गर्नु हो। अर्थात् हाम्रा वाचो वेगम मनसा क्रोध वेगम जिह्वा वेगम उदरो वस्त वेगम एतान वेगान यो विशेत धीर सर्वामपि मां पृथिवीं स शिष्यात्। यो गुण दुर्वासालाई प्राप्त भइसकेको थियो। वाचो वेगम, वचन उहाँको पुरा पुरा अधीनमा थियो। तपस्याको फल के हुन्छ? तपस्याको फल वाचो वेगम, सबभन्दा पहिलो त वचन अधीनस्थ हुन्छ। वचन आफ्नो अधीनस्थ हुने भने कस्तो? भगवान हरिको चर्चा केवलमा वाणीलाई प्रयोग गर्ने, भगवान हरिको केवल चर्चामा वाणीलाई प्रयोग गर्नु वाचो वेगम हो। अहिले चाहिँ हामी वचनको वेगलाई एकदम अधीनमा राखेर बडो संयमित भएर भगवान हरिका गुणानुवाद बाहेक अरू सबै थोक चर्चा गर्छौँ। मनसा, मनलाई अधीनस्थ राख्ने तपस्याको सार हो यो। क्रोध वेगम, क्रोधलाई अधीनमा राख्ने। जसले वाचो वेगम मनसा क्रोध वेगम जिह्वा वेगम, जसले जिब्रोलाई अधीनमा राख्छ, उदर पेटलाई र जननेन्द्रियलाई अधीनमा राख्छ, केवल त्यस्तो व्यक्ति मात्र शिष्य बनाउन योग्य हुन्छ। र तपस्याबाट यदि यी फल प्राप्त नभएर तपस्याबाट अहङ्कार प्राप्त हुन्छ भने हाम्रो तपस्या तामस तपस्या हो, तमोगुण मिश्रित तपस्या हो। त्यसमा तमोगुण मिश्रित भए पछाडि तपस्याको फल जे प्राप्त हुनुपर्ने त्यो प्राप्त हुँदैन। र उदाहरण शास्त्रमा देख्न सक्छौँ, ध्रुव महाराजले पनि तपस्या गर्नुभयो, हिरण्यकश्यपुले पनि तपस्या गर्यो। हिरण्यकश्यपुले तपस्या सुरु गरेदेखि त्यो मर्ने दिनसम्म सबैले दुखै पाए। ध्रुवले तपस्या गरेर, बिचरा ध्रुवले तपस्या किन गरेका? बाको भन्दा ठुलो राज्य चाहियो भनेर। जब तपस्या यस्तो सात्विक ढङ्गले गरे कि फल पाउने बेला अचम्म पर्यो, थट मेरो जिन्दगी मेरो बुद्धि राज्य माग्नलाई भगवानलाई रिझाएको, बेकार छ मेरो जिन्दगी भन्ने उनलाई लाग्न लाग्यो। यता हिरण्यकश्यपुलाई तपस्याको फल आउने बेला मलाई कसैले जित्न नसकुन्, सब मेरा अधीनमा हुन्, मैले जसो भन् त्यसै होस्, कहिल्यै नमरौँ, कुल मिलाएर भन्न खोजेको त त्यही हो हिरण्यकश्यपुले चाहेको। भनेको तपस्या कुन हिसाबले तपस्या गर्दा गर्दै पनि यदि तपस्या सारत्व प्राप्त हुने गरी, सार तत्त्व प्राप्त हुने गरी गरिन्छ भने ध्रुव बनिन्छ। तपस्या केवल अहङ्कार तृप्ति, अहङ्कार पूर्तिका लागि तपस्या गरिन्छ भने हिरण्यकश्यपु भइन्छ। एकतिर यो, अर्कोतिर तपस्यै पनि त कहाँ गर्न सक्छौँ र हामी? जब पलेटी कसेर यहाँ 3 घन्टा बस्नु पर्दाखेरि खुट्टा चाहिँ निदाएर बेला बेला त्यो क्यामेरा उता फर्काइदियो, खुट्टा यता तन्काउन हुन्थ्यो जस्तो हुन्छ। 3 घन्टा चाहिँ त्यहाँ बसिन्जेल दुईचोटि पिसाब फेर्न जानु मन लाग्छ, त्यो जान नमिलेर पो नगए त। अनि तपस्या कहाँबाट हुने? अनि दिनभरि भोकै बस्नुपर्छ भन्नु त यसै पनि सक्यो तपस्या। हामीबाट तपस्या हुन्छ नै कहाँ, पहिलो कुरो। दोस्रो, भइहालेछ भने पनि हिरण्यकश्यपुको क्याटेगोरीको तपस्या भएर, हिरण्यकश्यपुको श्रेणीको तपस्या भएर के गर्ने? ध्रुवको श्रेणीको तपस्या हुनु पर्यो। र अब ध्रुवको श्रेणीको तपस्या गरेर प्राप्त हुने सद्गुणहरू जो अत्रिमा थिए र जो दुर्वासामा पनि भए सद्गुणहरूको, हिजो हामीले अनुसुयाको चर्चा गर्दा पतिव्रता स्त्रीको चर्चा गऱ्यौँ, अब आज पत्नीव्रता पुरुषहरूको विषयमा। वास्तवमा गुणी व्यक्ति भनेर कसलाई चिनिन्छ? पुरुषमा हुनुपर्ने सद्गुणहरू के के हुन्? कुन कुन गुण भए भने तिनलाई नर मानिन्छ, भनेको मनुष्य मानिन्छ। यदि यति सद्गुण पनि नभएदेखि तिनलाई चाहिँ मनुष्य मानिन्न। अब हामी मनुष्यको श्रेणीमा पर्छौँ कि पर्दैनौँ त्यो त हामी आफूले आफूले विचार गर्ने कुरो। हिजो पतिव्रता स्त्रीहरूको चर्चा सुन्दाखेरि बडो रस परेका महानुभावहरूले आज सुन्नुपर्ने कुरो छ। यो अर्काको विषयमा भनौँ भनेदेखि बडो रस पर्छ क्या मान्छेलाई। उस्तै परे साइडमा बसेर कमेन्ट्री पनि दिनु मन लाग्छ। अलि त्यो रिमोटले भोल्युम ठुलो बनाएर सुन्नु सुन्न त्यहाँ ध्यान दिएर भनेर सुनाउन नि मन लाग्छ। अब आज दोस्रो पक्षको पालो है, सुन्नुहोस् त्यहाँ सुन्नुहोस् भन्ने पालो। जबसम्म व्यक्तिमा निम्न गुणहरू हुँदैनन्, सबैभन्दा पहिलो त पुरुष भन्नासाथ द्वेष गर्ने व्यक्ति पुरुष हुन सक्दैन भनेर शास्त्रले भन्छ। पति हुनका लागि द्वेष गर्ने जो दुर्गुण छ त्यो हुन हुँदैन, अद्वेषी हुनुपर्छ। कसैप्रति पनि द्वेष भाव राख्नु हुँदैन। किनभने स्त्रीको सम्बन्धमा हिजो चर्चा गर्दा भावनात्मक ज्यादा हुन्छन्, भावनामा बहन्छन् भन्यौँ, त्यही भएर कहिलेकाहीँ द्वेष पनि हुन सक्छ मनमा। तर पुरुष भनेको बुद्धि प्रधान हुनुपर्छ, जहाँ द्वेषको कुनै अर्थ रहँदैन। दयावान, रक्षक हुने पुरुष। यदि रक्षक हो भने दयावान त हुनु पर्यो, रक्षा गर्नु त दया हुनु पर्यो नि पहिला। खालि आफ्नै शरीरप्रति मात्र दया भयो भने रक्षण पनि त्यही शरीरको मात्र हुन्छ। यसकारण दयावान हुनुपर्छ र अहङ्कार मुक्त पनि हुनुपर्छ। म रक्षक हुँ, त्यसका म दयावान हुनु पर्यो, किनभने म रक्षक हुँ, सबैको रक्षा गर्नु पर्यो। तर सँगसँगै मैले चलाइदिएर त चलाएको छन् सबै थोक, ए म नभए यिनको को छ र, म भएर बाँचेको छन् आजसम्म, त्यो हुनु भएन। अहङ्कार मुक्त हुनु पर्यो। अनि दुःख र सुखमा समभाव राख्न सक्ने हुनु पर्यो। यति काँडाले चिसो घोच्यो भने पनि आँखाबाट पिल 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 आँसु निकाल्ने चाहिँ होइन। सुख र दुःख दुइटैमा समभाव राख्न सक्नु पर्यो। आज एकदम सुख छ, भुइँमा खुट्टो छैन, भोलि दुःख पर्यो जमिन मुनि भासिन्छन्, भेटिँदा नि भेटिन्नन्। स्क्यानर मेसिन लगाएर खोज्नुपर्छ यता लाइफ एनर्जी कता छ भनेर, भेटिन्नन्, गायब हराए। अब किन? दुःख परेर। त्यस्तो होइन। पति सुख र दुःखमा समभाव राख्ने हुनुपर्छ। किनभने घरको स्वामी भए पछाडि सबैलाई सम्झाइ बुझाइ गर्नुपर्ने मान्छे आफै रुन लाग्यो भनेदेखि के काम लाग्यो? सुख र दुःख दुवैमा समभाव राख्न सक्नु पर्यो, अरूलाई आड भरोसा दिन सक्नु पर्यो, सहिष्णु सहनशील हुनुपर्छ। कहिलेकाहीँ डाडु पन्युको झटारो आइहाल्यो भने पनि सम्झाइ बुझाइ गर्ने हुनुपर्छ। तैँले डाडु ल्यायो भने म कुकरले बजाउँछु, तँभन्दा 4 वर्ष जेठो, 4वटा भोटो छिटो फटाएको, तँभन्दा बल पनि ज्यादा छ, त्यस्तो होइन। सहिष्णु सहनशील हुनुपर्छ।